दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। आगामी मार्चबाट यस वर्षको रमजान सुरु हुँदैछ। विश्वभरका मुस्लिमहरू यसको तयारीमा व्यस्त भइसकेका छन्। इस्लाम धर्मको केन्द्र मानिने साउदी अरबले हरेक वर्ष रमजानमा गरिब देशलाई जकात र उपहार पठाउँदै आएको छ। उसले यो चलन जारी नै राखेको छ। यो वर्ष पनि साउदी राजा सलमानले 102 देशमा 700 टन खजुर वितरण गर्ने कार्यक्रमलाई स्वीकृत गरेका छन्। यो गत वर्षको तुलनामा 200 टन बढी हो। कार्यक्रमलाई साउदी इस्लामिक मामिला मन्त्रालयले निरीक्षण गरिरहेको छ, जसले विश्वभरका इस्लामिक केन्द्रहरू र संस्थाहरू मार्फत यो खजुर वितरणको व्यवस्था मिलाउँछ। साउदी अरेबियाका इस्लामिक मामिला मन्त्रीले यस पहलका लागि राजा सलमानलाई कृतज्ञता व्यक्त गरेका छन्। विशेष गरी रमजानमा विश्वभरका मुस्लिमहरूलाई निरन्तर सहयोगको लागि, साथै उनले इस्लामको मूल्य मान्यतालाई प्रवर्धन गर्न र घृणा, अतिवाद र कट्टरपन्थी विरुद्ध लड्न राज्यको प्रतिबद्धतामा जोड दिएका छन्। मन्त्रालयले ढुवानीका लागि सबै तयारी पूरा गरेको छ। साउदी दूतावासहरू विश्वभरका इस्लामिक केन्द्रहरू र संगठन मार्फत पठाइनेछ, जसमा धार्मिक सन्देशहरू पनि साझा गरिनेछ। रमजानमा मितिको विशेष महत्व हुन्छ। खजुर स्वास्थ्यका लागि फाइदाजनक मात्रै नभएर धार्मिक दृष्टिकोणले पनि यसको निकै महत्व छ। रमजानको उपवासको समयमा मुस्लिमहरूले इफ्तार उपवास तोड्ने खजुर खाएर तोड्ने गर्छन्। यो अनिवार्य जस्तै रहेको छ। खाडी देशहरूमा खजुर ठूलो मात्रामा उत्पादन गरिन्छ। इजिप्ट विश्वको सबैभन्दा ठूलो खजुर उत्पादक मुलुक हो। त्यसपछि साउदी अरब, अल्जेरिया, इरान र संयुक्त अरब इमिरेट्स प्रसिद्ध रहेका छन्। साउदी अरेबियाको मदिना क्षेत्रमा उत्पादन हुने अजवा खजुरलाई उत्कृष्ट मानिन्छ। साउदी अरेबियाको यो परम्पराले हरेक वर्ष रमजानको अवसरमा विश्वभर बाँड्ने र इस्लामिक मूल्य मान्यतालाई बढावा दिने र गरिब देशहरूलाई सहयोग गर्ने राज्यको प्रतिबद्धतालाई झल्काउँछ। यस वर्ष 102 देशमा 700 टन खजुर पठाउने प्रयासले साउदी अरेबियाको उदारता र इस्लामिक समाजप्रतिको सेवाको भावनालाई जोड दिएको जानकारहरू बताउँछन्।